आह्वान गर्नको लागि हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई स्वागत प्रमाणपत्र र सम्मानसहित उहाँहरूलाई स्वागत र सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला उदय जीएमज्यूलाई मञ्चमा आह्वान गर्छु।
धन्यवाद मदन साई बहिनी। यो नेपाल पत्रकार महासङ्घ केन्द्रीय महिला समितिले यो 110औँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा लगातार निरन्तर रूपमा 20 वर्षदेखि 25 वर्षदेखि यता निरन्तर रूपमा पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएका महिला पत्रकारहरूलाई सम्मान गर्ने योजना बनाएको छ र त्यसअनुसार हामी यहाँ धेरै महिला सञ्चारकर्मी पत्रकार साथीहरूलाई सम्मान गर्दैछौँ र त्यसको यो हाम्रोतिर बाहुरे भन्छ, महिला समितिको यो कार्यक्रमको लागि म बाहुरे बाहुरे भनेर आएको छु एकछिनको लागि। र म यहाँ मेरो हातमा एउटा लिस्ट छ र यसमा अलिकति माफी माग्नुपर्ने पनि छ। केही साथीहरूको नाम र उहाँको संक्षिप्त परिचय छ, केही नाम चाहिँ नाम मात्रै छ, त्यस कारणले मैले उहाँहरूसँग माफी माग्नुपर्ने हुन्छ। सुरुमा म सम्मानित हुनको लागि सुरुमा निर्मला आचार्यजीलाई अनुरोध गर्न चाहन्छु। उहाँ 2046 सालमा 46 सालदेखि पत्रकारिता सुरु गर्नुभयो र रूपरङ सिने पत्र पत्रिका हुँदै आफ्नो पत्रकारिता यात्रा प्रारम्भ गर्नुभयो र विमर्श साप्ताहिक हुँदै 2050 सालमा रासस प्रवेश गर्नुभयो र नेपालको पहिलो महिला प्रबन्ध निर्देशकको रूपमा पनि उहाँ क्रियाशील भइसक्नु भएको छ र 2073 सालमा त्यहाँबाट अवकाश प्राप्त गर्नुभएको छ। म निर्मला आचार्यलाई निम्ताउन चाहन्छु मञ्चमा। त्यसै गरी यहाँ सुषमा गौतमजी हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। उहाँको नाम पनि मैले माफी मागेकै कोटीमा परेछ। र यो प्रमुख अतिथिज्यूलाई प्रदान गरिदिन हुनका लागि, सम्मान प्रदान गरिदिन हुनका लागि अनुरोध छ। त्यसै गरी किरण प्रभा तुलाधर हुनुहुन्छ, उहाँलाई पनि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध छ। किरण प्रभा तुलाधर। र यसै गरी रिता गुरुङ हुनुहुन्छ। उहाँ 2041 सालदेखि नेपाल टेलिभिजनमा कार्यरत रहनुभएको छ र टेलिभिजनको पहिलो उद्घोषिका पनि उहाँ बन्न सफल हुनुभयो र हाल कार्यकारी निर्माताबाट अवकाश प्राप्त हुनुहुन्छ रिता गुरुङ। त्यसै गरी सरस्वती शर्मा नेपाल टेलिभिजनमा 2044 सालदेखि कार्यरत हुनुहुन्छ। हाल उहाँ सम्पादक अधिकृत हुनुहुन्छ र धेरै डकुमेन्ट्री उत्पादनमा प्राविधिक तथा रचनात्मक भूमिका खेलिराख्नु भएको छ सरस्वती शर्मा। त्यसै गरी रोशना तुलाधर, उहाँ एकदमै मिठो स्वरको धनी पत्रकार रोशना तुलाधर 2046 सालदेखि नेपाल टेलिभिजनमा प्रवेश गर्नुभयो र हाल उहाँ दृश्य सम्पादक शाखाको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ रोशना तुलाधर।
र यसै गरी बेन्जु सरोजलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध छ। 2046 सालदेखि नेपाल टेलिभिजनमा प्रवेश गर्नुभयो उहाँ। हालसम्म सोही कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँ कार्यक्रम निर्माता, प्रस्तोता तथा उद्घोषिका हुनुहुन्छ बेन्जु सरोज। त्यसै गरी सम्झना कर्माचार्य 2050 सालदेखि नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ। उहाँ दृश्य सम्पादनको जिम्मेवारीमा रहनुभएको छ सम्झना कर्माचार्य। यसै गरी मन्जु मिश्र सन् 1982मा रेडियो मस्कोबाट पत्रकारिता सुरु गर्नुभयो। करिब 7 वर्ष पश्चात र उहाँ गोल्ड मेडलिस्ट प्राप्त गर्ने PhD holder Nepali महिला पत्रकार हुनुहुन्छ। दोस्रो नेपाली महिला हुनुहुन्छ। CJMC कलेजबाट 2057मा उहाँले स्थापना गर्नुभएको रहेछ मन्जु मिश्र। त्यसै गरी रचना श्रेष्ठ 2050 सालदेखि रेडियो नेपालमा कार्यरत हुनुहुन्छ र हाल उहाँ सम्पादक तथा जीवन दगुको सञ्चालक हुनुहुन्छ। उहाँले नेवारी समाचारको पनि सम्पादन गर्नुहुन्छ रचना श्रेष्ठ। धना लामाजी पनि सम्मान ग्रहण गरिदिनु हुन अनुरोध छ। उहाँ रेडियो नेपालमा कार्यरत हुनुहुन्छ। रमिता लामाजी, उहाँ 2051 सालदेखि रेडियो नेपालमा तामाङ भाषाको समाचारको पहिलो समाचार वाचिका तथा सहसम्पादक रूपमा क्रियाशील रहँदै आउनुभएको छ र हाल कनिजको सल्लाहकार र WWJ को सचिवको जिम्मेवारी वहन गरिराख्नु भएको छ। त्यसै गरी उषा लोहनी, उहाँ 2025 सालमा जन्मनुभयो र 2051 सालदेखि निरन्तर रेडियो नेपालमा कार्यरत हुनुहुन्छ उषा लोहनी। 2048देखि छापा तथा विद्युतीय सञ्चार माध्यममा देखि पत्रकारिता प्रारम्भ गर्नुभयो र विभिन्न दर्जनौँ पुरस्कार तथा सम्मानबाट उहाँ सम्मानित हुनुहुन्छ उषा लोहनी। त्यसै गरी सङ्गीता लामाजी, उहाँ WWJ को संस्थापक अध्यक्ष हुनुहुन्छ र लामो समय पत्रकारितामा सक्रिय हुनुहुन्छ। सङ्गीता लामाजी हुनुहुन्छ। विनिता चौधरी, उहाँ 2051देखि हालसम्म रेडियो नेपालमा कार्यरत हुनुहुन्छ। वरिष्ठ समाचार सम्पादक तथा वाचिका हुनुहुन्छ र कार्यक्रम निर्माणमा पनि संलग्न हुनुहुन्छ विनिता चौधरी। यशोदा तिम्सिना, उहाँ पूर्व सूचना आयुक्त हुनुहुन्छ। मन्टेश्वरी राजभण्डारी सन् 1993मा महानगर पत्रिकाबाट पत्रकारिता प्रवेश गर्नुभएको, हाल उज्यालो रेडियोमा।